यो चाहिँ के हो, यहाँनिर बुकहरू रहेछ यसरी। हाम्रो यो बीउ बैंक हो यो चाहिँ। सो यसरी बुकहरू छ सबै कुराको यहाँनिर चाहिँ यसरी राखेको छ। मकैको बुक यसरी राख्नु भएको रहेछ यसरी। सेट खस्यो। चाहिँ मौरी छ।
बनाउनु पर्छ हजुर।
धान लम्ले दुई।
हजुर, नमस्कार, गुड मर्निङ। ए पिङ डाँडा, तपाईँ कहाँ हो? अँ, पिङ डाँडाबाट अब एक नम्बर जान लागेको भन्नु त।
यो कागुनो अनि यिनीहरू?
त्यही त हो नि, अब यहाँ जामुले एउटा सक्यो।
यो जुनेलो हो।
ए जुनेलो, कागुनो अनि त्यो
हजुर, जुनेलो भयो, रातो, सेतो।
तपाईँ कहाँ हो आज? कहाँ
यो चाहिँ बाजरा।
यो चाहिँ के हो? यो के गर्यो? यो खाने हो कि?
हजुर, यो चाहिँ खाने नै हो। यसलाई चाहिँ बाँदरले चाहिँ अलिक क्षति कम गर्दो रहेछ। यो कागुनो र यसलाई चाहिँ बाँदरले खाँदैन रहेछ।
ए, त्यो त कोदो भइहाल्यो।
यसलाई चाहिँ चराले चाहिँ एकदम खाने।
ए, त्यो त कोदो भइहाल्यो होइन?
हजुर, त्यो चाहिँ कोदो।
ल,
सकिसक्यो।
म त आएको थिएन क्या, फर्स्ट टाइम आएको। त भित्र जान मिल्छ नि है?
त्यहीँनिर फोन गरेको दिनु भयो के
हेर्न त मिल्यो नि।
सबै।
ए, सबैको यो चाहिँ बीउ बैंक होइन,
खाना यहाँनिर भने पिङ त्यही त खाना खान वेट गरिरहेको छु।
यसरी राख्नु भएको रहेछ।
हो, अब कता कता अब सिग्नलमा जुत्ता फुचेला कि केशव दाईहरूको गाडी बाटो चौरस्तिर भन्दैछु मैले।
बीउ बैंक यस्तरी राखेको छ यहाँनिर चाहिँ। यो चाहिँ धानको बिउ, मालिका, ताइचिने, सानो पोखरेल।
त्यता नरहेको केही बाटो जानु चाहिँ।
यता मकैको भेराइटीहरू छ, यता कोदोको।
पर्ला भनी सोच्दै तपाईँले फोन गर्नु अब जामुले सकाएर अनि निस्किनु पर्ला हो। तपाईँ भिडियो सक्नु भइहाल्यो, सँगै गरौँ भन्दा पनि।
एक हातको जति हुँदो रहेछ। अनि यो धेरै हुस्स त्यो धेरै
यो कागुनो कसरी खाने हो यो चाहिँ?
ए ऊ जस्तो कोदो जस्तै त हो नि।
छर्दाखेरि चाहिँ बाक्लो भएको ठाउँमा चाहिँ यस्तो हुँदो रहेछ।
मसिनो मसिनो।
हजुर,
त्यो उतापट्टिको त कि सिमी जस्तो लाग्यो त्यो त।
यो त सिमी।
त्यो सिमी हो।
अनि त्यो परको के भन्नु पऱ्यो फेरि?
त्यो बाजरा।
बाजरा, बाजरा।
बाजरा। हजुर, यस्तो हुन्छ त्यसको दाना चाहिँ। यसको त खिर खाने अनि भात खाने
सिलाम जस्तो देख्यो।
भात, ढिँडो, यिनीहरू त ढिँडो नै हुन्छ, रोटी।
अनि त्यसपछि गएर ढेँडो रोटी।
कस्तो त्यो जस्तो लट्टे जस्तो खाँदा
यो चाहिँ त्यो सुगरको मात्रा चाहिँ एकदम कम हुन्छ।
के मैले खाएको छु।
यो सुगरको बिरामीलाई एकदम राम्रो हुन्छ यो चाहिँ।
सुगरको रोगीहरूलाई चाहिँ ठिक हुन्छ होइन?
यो चाहिँ राम्रोसँग फलेकै
के
तिलको
छैन।
कागुनो भन्नु भएन यसलाई?
जस्तो रहेछ है यो त।
हजुर, हजुरहरूले बार्नु भएको त्यो सेतो लट्टे थियो नि ठ्याक्कै त्यस्तै।
कागुनो। ए, त्यो त सेतो लट्टे जस्तो, लट्टे जस्तो लाग्यो कि त्यो चाहिँ।
त्यही त भनेको कागुनो। कस्तो हुन्छ यस्तो बिउ विषादीहरू त प्रयोग गरेको छैन यसमा।
छैन छैन,
छैन होइन?
अझै यो फल्नै पुगेको छैन। यो फल्यो राम्रोसँग फल्यो भने चाहिँ जुनेलो।
सेम कोदोको ऊ हो क्या कागुनो भनेको हो।
उयो सेतो सेतो जुनेलो
हजुर,
जुनेलो
त्यो नै खाने, सबै जुनेलो है क्या?
यो र त्यो दुइटै
यता छ। यो चाहिँ सेतो जुनेलो भयो, त्यो चाहिँ रातो।
त्यो त हाम्रो
सब चरा आउँदो रहेछ फुत्त, अनि चराले।
चराले खाएको।
ढुङ्गाफुली त्यही त हो नि, त्यही नै देखाएको थियो। सिमी धान, धान वन पाले, धान कत्ले मोटा,
ए, सिमी काउसे रे, काउसे सिमी रहने हो।
त्यसको चाहिँ दाना सबै खसिसक्यो फुटेर झुरेर।
धानको दानै रहन्छ त।
हिमाली मार्सी, डल्ले मार्सी, धान लुम्ले।
यस्तो हो कि कुन चाहिँ त हाम्रोमा नि हुन्थ्यो क्या पहिला। यहाँ बीउ ब्याङ्कमा होइन, मौरी पनि रहेछ नि त यहाँतिर। कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण तथा दिगो उपयोग हाम्रो प्रतिबद्धता। कसो हौ साथीहरू, प्लानहरू। यो चाहिँ घट जानु ढिकी चलाउनु त मायामिस ढङ्की ढङ्। हाम्रो मायामिसले ढिकी चलाउँदै हुनुहुन्थ्यो, केही छैन। जातो पनि पिस्ने पिन्ने घुमाउने हो, तर जातोको त समाउने नै बिँडै रहेनछ।
त्यो त घुमाउनु हो।
त्यो त बिचको त्यो घुमाउने भइहाल्यो, घट्टा पनि घुमाउने हो कि
घट त पानीको घुमाउनु।
केही छैन। त्यो त एउटा उ त्यसको लागि मात्रै हो क्या, यो हाम्रो परम्परा पुर्खाहरूको सम्पत्ति। अहिले त हामी त अहिले त यस्तो युजै हुँदैन, अहिले त बत्तीबाट चल्ने गरङ रङ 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 पिस्ने मेसिन युज गर्छौँ। यो चाहिँ हाम्रो बिउ ब्याङ्कको जैविक विषादी अनि मोह कस्तो ब्लर आएको भाइ, मोहनी पासो। यो चाहिँ जैविक विविधता प्रदर्शनी स्थल रहेछ यो चाहिँ। यहाँनिर चाहिँ हाम्रो बिउ ब्याङ्कको। सो अनि यहाँनिर चाहिँ प्राङ्गारिक मल बनाउने ठाउँ त्यो भित्र चाहिँ, अनि पर्यावरणीय खेती कृषक पाठशाला भन्ने रहेछ। यहाँनिर सबै मोहनी पासो भनेको चाहिँ त्यस्तो हामीले त्यहाँ देखिन्छ येल्लो कलरको। त्यसरी हामीले त्यो के अरे किराहरूलाई चाहिँ आकर्षक गराउनका लागि त्यसरी राख्छौँ। अनि प्राङ्गारिक मल भइहाल्यो। यता सबै फुडहरू छ। अनि यो चाहिँ जैविक विषादी। ओके साथीहरू, यस्तै छ, गयौँ, बाई बाई। पानीघट्ट पिठो पिस्न प्रयोग गरिन्छ। ढिक्की धान र चिउरा कुट्न प्रयोग गरिन्छ। ढिक्की है, म पनि कुटी हेरौँ न त। हैट, उचाल्नै नसक्ने रहेछ नि त। खर्रे छाक है गाउँको छाली होइन। समूहको मिटिङमा आएको, समूहको मान्छे कोही नआएपछि यसरी भनिरहेको छु, गाह्रो छ नि हामीलाई। यो चाहिँ हाम्रो पाठशाला भइरहेको ठाउँमा चाहिँ मकैहरूको लागि यो ट्याग लिएर हिँडिरहेको छ सबैजना दाइ दिदीहरूले। यसरी ट्याग रेडी बनाएर हामी चाहिँ त्यहाँनिर खेतमा जाँदैछौँ। सबैजनाले काँधा बोकेर हिँड्नु भएको छ, मुठो पानी बनाएर घरबाट रेडी बनाएर। बारीमा अब गाह्रो हुन्छ नि त, सबै भेटिँदैन, त्यही भएर। ल, गाउँ झारिसक्नु भयो है त यहाँ त। यता चाहिँ हाम्रो मकैमा ट्याग लगाउँदै हुनुहुन्छ, ट्याग नम्बर गाड्दै हुनुहुन्छ यसरी। अनि यसको त्यो खोइ त ट्याग खोइ, यसको कति नम्बरको यो आउने बाँकी हो? ए ल ठिक छ त्यसो भए। यसरी हामीले चाहिँ पाठशालामा, तर मकै चाहिँ अलिकति यस्तो भएको छ, अलिकति त्यो हाम्रो के अरे ठ्याक्क रोपेको दिन यति धेरै ठुलो पानी परेर सबै लिप्या जस्तो भएर अलिकति प्रब्लम भएको छ। यसरी ट्याग लगाउनै पऱ्यो होइन,